तीनवटा रहेको छ र क्रमशः म यो तिनैवटा प्रतिबद्धतालाई यहाँहरू समक्ष बाल श्रम विरुद्ध अभिभावकको प्रतिबद्धता रहेको छ। बालबालिका वयस्क नहुने अवस्थासम्म बालबालिकालाई हुर्काउनु, असल अभिभावकीय भूमिका निर्वाह गर्दै उचित माया, ममता, स्नेह दिनु अभिभावकको पहिलो कर्तव्य हो। बालबालिकाको उमेर र क्षमताभन्दा बढी काममा लगाउने छैनौँ। विद्यालय अध्ययन गर्नका लागि आवश्यक पर्ने शैक्षिक सामग्री, विद्यालय पोसाक सहित विद्यालय नियमित पठाउनेछौँ। उमेर अनुसार बालबालिकाका आवश्यकता परिपूर्तिका लागि पहल गर्नेछौँ। घरको वातावरण शान्त र सहज बनाउनेछौँ। बालबालिकालाई नियमित रूपमा आवश्यक निगरानी, उनीहरू कहाँ जान्छन्, के गर्छन्, उनीहरूको पढाइ कस्तो छ राख्नेछौँ। त्यसै गरी विद्यालयका शिक्षकहरूसँग नियमित भेटघाट गरी आफ्नो बालबालिकाको अध्ययन र रुचिका विषयमा छलफल गर्नेछौँ। यो चाहिँ अभिभावकको प्रतिबद्धता नम्बर 4 लाई बालश्रम मुक्त वडा घोषणा गर्नका लागि स्थानीय सरकारको प्रतिबद्धतामा बालश्रम विरुद्ध अभिभावक, होटल, यातायात र निर्माण व्यवसायहरूलाई अभिमुखीकरण गरिनेछ। बालश्रम विरुद्ध जनचेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। आफ्नो स्थानीय तहभित्र बालश्रममा आबद्ध भई जोखिममा रहेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन तथा बाल श्रमिक बालबालिकाहरूको पहिचान गरिनेछ। बालश्रममा आबद्ध बालबालिकाहरूको घर परिवारलाई वैकल्पिक आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। बालश्रममा आबद्ध बालबालिकाहरूलाई जीवन उपयोगी सिप सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। जोखिममा रहेका बालबालिकाहरूको राहत, उद्धार र पुनर्स्थापनाका लागि स्थानीय तहमा बालकोषको व्यवस्था गरिनेछ। बाल अधिकार शासन र बाल संरक्षणलाई स्थानीय तहमा प्रवर्धन गर्न बाल संरक्षणसँग सम्बन्धित एकीकृत कार्यविधि निर्माण गरिनेछ। र त्यसै गरी अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि र नेपालको संविधानले बालबालिकाको लागि गरेका प्रावधानहरूको स्थानीय तहमा कार्यान्वयनका लागि पहल गरिनेछ। 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि निकृष्ट प्रकारको श्रममा लगाउने छैनौँ। 14 वर्षभन्दा माथिका बालबालिकालाई काममा लगाउनु पर्ने अवस्था भए स्वास्थ्य सुरक्षा तथा सेवा र सुविधा सम्बन्धमा भएको कानुनी व्यवस्थालाई कार्यान्वयन गर्नेछौँ। पर्यटन, सेवामूलक व्यवसाय, सार्वजनिक परिवहन र निर्माण व्यवसाय जस्ता जोखिमयुक्त श्रममा बालबालिकालाई प्रयोग नगर्न हामी प्रतिबद्ध छौँ। कुनै पनि बालबालिकालाई ललाई फकाई वा झुक्क्याएर वा कुनै प्रलोभनमा वा डर, त्रास वा दबावमा परी उनीहरूको इच्छा विरुद्ध श्रमिकको रूपमा प्रयोग गर्ने छैनौँ। धन्यवाद। यी सम्पूर्ण प्रतिबद्धताहरू हामी वडावासी सम्पूर्ण जिम्मेवार नागरिकले आफ्नो तह र तब्काबाट पुरा गर्नेछौँ भन्ने हामी सबैको प्रतिबद्धता रहनेछ। धन्यवाद।